नमस्कार, एनटिभी काेहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। आज ऋषि पञ्चमी, सप्तऋषिको पूजासँगै यो वर्षको हरितालिका तीज पनि सकियो। कोरोना संक्रमणले पर्वहरू उल्लासमय भएनन्। पश्चिम नेपालका थारू समुदाय अटुवारी पर्वको उत्सवमा व्यस्त। नयाँ पुस्तामा भने अटुवारीको मौलिकतामा परिवर्तन। सुदूरपश्चिम प्रदेशमा विशेष महत्वका साथ मनाइने गौरा पर्व आजैदेखि सुरु। पहिलो दिन घर घरमा बिरुडा राखियो। नेपालमा कोरोना संक्रमणबाट निको हुने दर घट्दो क्रममा। एक महिनाभित्र 104 जनाको मृत्यु। आज मात्रै 818 नयाँ संक्रमित थपिए। सल्यानमा माग अनुसारको मल आपूर्ति भएन। मल अभावले उत्पादन घट्ने कृषकहरूको चिन्ता। र नेपाली लेग स्पिनर सन्दीप लामिछानेले शानदार बलिङ गरे पनि सीपीएलमा जमैकाको लगातार दोस्रो हार, 14 रनले पराजित। समाचार अब विस्तारमा। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीको बीचमै नेपाली हिन्दू धर्मावलम्बी महिलाहरूले आज ऋषि पञ्चमी पर्व मनाएका छन्। अरुन्धती सहित सप्त ऋषिको पूजा गरी मनाइएको ऋषि पञ्चमीसँगै यो वर्षको हरितालिका तीज सकिएको छ। कोरोना भाइरसको संक्रमणका कारण पर्वहरू उल्लासमय भएनन्।
नेपाली महिलाहरूको महान चाड हरितालिका तीज ऋषि पञ्चमीको पूजा गरी सकिँदैछ। ऋषि पञ्चमी हिन्दू संस्कार अनुसार महिलाहरूको लागि तीज तथा हरितालिकाको जति महत्व भएको पर्व मानिन्छ। पौराणिक कथन अनुसार नारीहरू रजस्वला हुँदा जानेर वा नजानिकनै गरिएका जति पनि पापहरू छन् तीबाट मुक्ति पाउनको लागि यसको व्रत बस्ने गरिन्छ। यस पर्वमा व्रतालु महिलाहरूले नदी, ताल, पोखरी लगायतका जलाशयमा 365वटा दतियौंले दाँत माझेर चोखो माटो, तिल र गोबरलाई स्नान गर्ने र चोखो वस्त्र पहिरेर मध्याह्नमा अरुन्धती सहित सप्त ऋषिको षोडशोपचार विधिले पूजा गरी ब्राह्मणलाई दान दक्षिणा दिने र कर्कलाको तरकारी बनाई एक छाक खाना खाने गर्दछन्। ऋषिहरूको पूजा गर्दा विवाहित महिलाहरूले अटल सौभाग्यका लागि चुरा, धागो, सिन्दुर, पोते पनि चढाउँछन्। सप्त ऋषिहरू कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ तथा पतिव्रता अरुन्धतीको पूजा गर्नाले महिलाको रजोदोष लगायत अन्य सबै दोष नाश भई यस लोकमा समृद्धि प्राप्त हुने र परलोकमा मुक्ति मिल्ने भविष्यतक नामक पुराणमा उल्लेख गरिएको छ। ऋषि पूजापछि नाचगान तथा भजन कीर्तन गरेमा तीजको व्रत पूर्ण हुन्छ भन्ने धार्मिक मान्यता छ। ऋषि पञ्चमीको दिन देशभरका मन्दिरमा पूजा आजाका लागि श्रद्धालुको भिड लाग्ने भए पनि यसपटक कोरोना भाइरसको महामारीका कारण मन्दिर खुल्न सकेका छैनन्। कोरोना महामारीकै कारण यो वर्षको हरितालिका तीज र ऋषि पञ्चमी विगतको वर्षहरूमा जस्तो रौनक देखिएन। सदीक्षा शाह, एनटिभी काेहलपुर।
धार्मिक एवं सांस्कृतिक महत्व बोकेको थारू समुदायको अटुवारी पर्व पश्चिम नेपालका थारू समुदायको घर घरमा मनाइँदैछ। भाद्र शुक्ल पक्षको पहिलो आइतबार अर्थात् श्रीकृष्ण जन्माष्टमी पछिको दोस्रो आइतबारलाई अटवारी व्रत बस्ने परम्परा अनुसार थारू समुदायले अटवारी पर्व मनाइन्छ।
आज पश्चिम नेपालका थारू समुदायमा मनाउने पर्व अटुवारी हो। कृष्ण जन्माष्टमी अर्थात् थारू समुदायको अष्टमी पछिको दोस्रो आइतबार थारू समुदायमा अटुवारी पर्व मनाउने गरिन्छ। यो पर्वमा थारू समुदायका पुरुषहरू व्रत बसी विशेष महत्वका साथ मनाउने गर्दछन्। विशेष गरी प्रदेश नम्बर 5 का दाङ, बाँके, बर्दिया, कपिलवस्तु, सुदूरपश्चिम प्रदेशमा कैलाली, कञ्चनपुर र कर्णाली प्रदेशको सुर्खेत जिल्लामा पनि यो पर्व भव्य रूपमा मनाउने गरिन्छ। यो पर्वमा भीमको पूजा गरिन्छ। प्राचीन कालमा दाङका थारू दङ्गीशरण राजा र 5 पाण्डव मध्ये भीमसँग सम्बन्धित छ अटुवारी पर्व। महाभारतका 5 पाण्डवहरू र दाङका थारू राजा दङ्गीशरण बीच लामो समयदेखि घनिष्ठ सम्बन्ध रहेको थियो। त्यही क्रममा दाङका थारू राजा दङ्गीशरणको राज्यमा शत्रुहरूले आक्रमण गरिरहेको खबर पाउने बित्तिकै तावामा पकाउन राखेको रोटी छोडेर भीम खाना र पानी समेत नखाई थारू राजा दङ्गीशरणको पक्षमा लागेपछि शत्रुहरू हारेर भागेको कथासँग जोडिएको किंवदन्ती रहेको छ।
उक्त घटना कुशे औँसीको पहिलो आइतबारका दिन घटेको र सोही दिन शत्रु परास्त गरेका कारण थारू समुदायमा आइतबारका दिन अटवारी पर्व मनाउने प्रचलन रहेको छ। साथै उक्त लडाईँमा भीमले भोकभोकै थारू राजा दङ्गीशरणको पक्षमा लडेर शत्रु परास्त गरेकाले थारू समुदायका पुरुषहरू यो पर्वमा व्रत बसी पूजा आराधना गर्दा भीम जस्तै बलियो हुने जनविश्वास रहिआएको छ। अटवारी व्रत सकेपछि दोस्रो दिन सोमबार बिहे भएकी दिदीबहिनीको घर कोसेली दिइन्छ। त्यसलाई थारू समुदायमा अग्रासन भन्ने गरिन्छ। थारू समुदायको मौलिक पर्वको रूपमा रहेको अटवारी भातृत्व प्रेमसँग बढी जोडिएको छ। तर यो वर्ष कोभिड-19 ले गर्दा विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएकाले यो वर्षको अटवारी पर्वको रौनक विगतको वर्षमा जस्तो छैन। अन्जु चौधरी, एनटिभी काेहलपुर।
नेपालको पश्चिम तराईका थारू समुदाय अटवारी पर्व मनाउँदैछन्। विशेष गरी प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रका थारू समुदायका पुरुषहरू दिनभर व्रत बसी चोखो आगोबाट पकाएका परिकार साँझपख प्रसादका रूपमा ग्रहण गरी यो पर्व मनाउने गर्दछन्। यो पर्वमा भीमको पूजा गर्ने चलन छ।
दाङका थारू समुदायले थारू राजाको सुरक्षाका लागि सहयोग गरेको विश्वासमा भीमको पूजा गरेर अत्तरी पर्व मनाउँदैछन्। थारू राजा दङ्गीशरणको सुरक्षा गरेका भीमलाई भगवानको रूपमा मान्दै थारू समुदायका पुरुषहरू आज दिनभर व्रत बसी साँझपख गनियारी भन्ने काठबाट निकालिएको चोखो आगोमा पकाएको परिकार खाएर अटवारी पर्व मनाउने गर्दछन्। यो पर्वमा चेलीबेटीलाई श्रद्धासहित सम्मान गर्ने चलनले दाजुभाइ तथा दिदी बहिनी बीचको सम्बन्धलाई प्रगाढ बनाउने पर्वको रूपमा समेत लिइन्छ। थारू समुदायमा माघी पछिको दोस्रो ठूलो चाड अटवारीमा थारू समुदायका पुरुषहरू व्रत बसी गनेरी काठबाट निकालिएको चोखो आगोमा एकापट्टि मात्र पकाएको रोटी भीमलाई चढाउने र प्रसादको रूपमा खाने चलन छ। यसरी पूजा गरिएका प्रसाद आफूले खानु अघि चेलीबेटीका लागि एक भाग छुट्याएर राख्ने चलन छ, जसलाई अग्रासन भन्ने गरिन्छ।
थारू समुदाय शारीरिक बलमा, परिश्रममा ज्यादा विश्वास गर्ने र ज्यादा त्यसको प्रयोग गर्ने उसको दैनिक जनजीवनमा भएको कारणले पनि त्यहाँ सम्बन्ध भएको देखिन्छ। त्यसै गरिकन चाहिँ यो पर्वमा हामी दिदीबहिनीहरूको लागि पुरुषहरू व्रत बस्ने र दिदीबहिनीहरूलाई अग्रासन, त्यो पूजा गरेको सबै चिजहरू जो चिजहरू खाद्य पदार्थहरू पाकेको हुन्छ त्यसमा अग्र आसन सबभन्दा पहिले दिदीबहिनीहरूलाई के अरे छुट्याएर आफूले खाने त्यो खालको एउटा दिदीबहिनीहरूले पूजा गरेको पनि मानिन्छ।
यो पर्वमा रावण लगायतका शत्रुले थारू राजा दङ्गीशरणलाई आक्रमण गर्दा भीमको सहयोगले दङ्गीशरण बचेको र रावण समेत परास्त भएकाले भीम जस्तै बलियो हुने मान्यताले थारू समुदायका पुरुषले हरेक कुशी औँसी पछिको पहिलो आइतबार अत्तरी पर्व मनाउने गर्छन्। सन्तोष सुवेदी, एनटिभी काेहलपुर, प्रदेश नम्बर 5, दाङ।
पश्चिम तराईका थारू समुदायले मनाउने अटवारी पर्व कैलालीका राणा थारू समुदायका पुरुषहरूले पनि व्रत बसेर मनाएका छन्। तर पछिल्लो समय राणा थारू समुदायमा अटवारी मनाउने प्रचलन भने फेरिँदै गएको छ।
आइतबार कैलालीमा दिदीबहिनीको अटल सौभाग्यको कामना गर्दै राणा थारू समुदायमा अटबारी पर्व मनाइएको छ। यस दिन राणा थारू समुदायका पुरुषहरूले पानी समेत नपी व्रत बस्ने गर्दछन्। तर पछिल्लो समय नयाँ पुस्ताले भने यसको अनुसरण गर्न नसकेको भन्दै पुराना पुस्ताहरूले चिन्ता व्यक्त गरेका छन्। धनगढी उपमहानगरपालिका 1का जित बहादुर चौधरी।
अब पहिला अब हामी त पहिलाकै जसै मनाइरहेको छ, अब खै अब नयाँ नयाँहरू अब कसो मनाइरहेको छ हामी त। अब आजकलको बच्चाहरू अब खै कसो गर्छन्, अब समयअनुसारले अब खै उनीहरूको परिवर्तन हुन्छ कि त्यो अब आफ्नो लागि मात्रै होइन कि अब सबैको दिदीबहिनी भयो, दाजुभाइ जो परिवार छन् सबैको लागि हो।
धनगढी उपमहानगरपालिका 1का तुलसी चौधरीले पहिले वर्षभरि भेट गर्न नपाएका दाजुभाइ अटबारीका दिन फुर्सद मिलाएर अनिवार्य रूपमा बहिनीलाई भेट गर्न आउने गरेको बताउनुहुन्छ। तर अहिले कामको व्यस्तताले धेरै दाजुभाइहरू दिदीबहिनी भेट्न आउनै छोडेको उहाँको भनाइ छ। अझ धेरै दाजुभाइले व्रत र पूजा गर्न पनि छोडिसकेको उहाँले बताउनु भएको छ।
3 बजे राति उठेर डर खाउने अनि बिहान केही नखाएर रोटी सोटी पकाउने, रोटी पकाउने अनि त्यसपछि खाउने, पूजापाठ गर्ने अनि त्यसपछि खाने, बहिनीको लागि छुट्याउने अनि केही भाग अलग राख्ने, आफू खाने। आजभोलि त त्यो पहिलाको बुढापाकामा मात्रै बस्छन्, आजभोलिको बच्चा त बस्दैनन्। किन त्यो भोकै बस्न सक्दैन भन्छन् कोही कोही। आजकलको बच्चा त्यसै त हुन्। चालचलन हराइहाल्यो, हाम्रो रीतिरिवाज हराइहाल्यो भनेर भन्छु। अब बच्चाहरू मान्दैनन्।
यस दिन व्रतालुले पूजा गरिसकेपछि आफैले बनाएका परिकार देवतालाई अर्पण गरी दिदीबहिनीलाई केही भाग छुट्याइराख्ने प्रचलन रहिआएको छ। अटबारीको दोस्रो दिन अलग्याएर राखेको खानेकुरा दिदीबहिनीका घर गएर दिने चलन रहेको छ। निर्मला खडायत, एनटिभी काेहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली।
सुदूरपश्चिम प्रदेशमा विशेष महत्वका साथ मनाइने गौरा पर्व आजदेखि सुरु भएको छ। शुक्ल पक्षको पञ्चमीका दिन महिलाले बिहानै स्नान गरी घर घरमा बिरुडा राखेका छन्। घरको एक कोठामा गाईको गोबरले लिपेर तामा र पितलका भाँडाको बाहिरपट्टि 5 ठाउँमा गाईको गोबर र दुबो लगाई टीका र अक्षताले सिंगारी धूपबत्ती बालेर पञ्च अन्न गहुँ, मास, गहत, गोरस र कलौ भिजाई महेश्वरको आह्वान गरी बिरुडा राख्ने प्रचलन छ। महिलाले माङ्गलिक गीत गाउँदै गाउँका पधेरो, खोला र नदीका मुहानमा बिरुडा भिजाउँछन्। यस अवसरमा देउडा र ठाडो खेल खेलेर रमाइलो गरिन्छ। विगतमा सामूहिक भेला भई गौरा भित्र्याउने चलन रहे पनि कोरोना भाइरसको संक्रमणका रोकथाम तथा नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण महिलाले घर परिवारका सदस्य मिलेर गौरा पर्व मनाउन सुरु गरेका छन्। हिमालयकी छोरी पार्वतीले शिवलाई पति पाउन गौरादेवीको निराहार व्रत बसेको किंवदन्तीका आधारमा गौरा मनाउने चलन रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
We'll see you every Saturday only on NTV Kohalpur.
After 5 p.m. news only on NTV Kohalpur.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा मात्रै नेपालमा थप 818 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। केही दिनदेखि लगातार बढेको संक्रमण दरमा कमी आउन सकेको छैन। अहिलेसम्म मृत्यु हुनेको संख्या 149 पुगेको छ। करिब 4 महिना लामो लकडाउन हटेपछि एक महिनामा संक्रमण र मृत्युदर बढेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
करिब 4 महिना लामो लकडाउन गत श्रावण 6 गते हटेको सरकारले घोषणा गरेको थियो। घोषणा गरेको एक महिना पूरा नहुँदै देशका आधाभन्दा जिल्लाहरूमा पुनः लकडाउन सुरु भएको छ। यही एक महिनाले विगतका सबै महिनाको भन्दा संक्रमण र मृत्यु दर बढेको छ। त्यसको तुलनामा निको हुने दर भने निकै न्यून छ। एक महिना अघि निको हुने दर कुल संक्रमितको 61.34% थियो भने एक महिनापछि निको हुने दर 59%मा झरेको छ। स्थिति जटिलतातर्फ गइरहेकाले नागरिकले उच्च सावधानी अपनाउन जरुरी रहेको जनस्वास्थ्य विज्ञले बताएका छन्। श्रावण 6 गतेसम्म कोभिड-19 संक्रमित 42 जनाको मृत्यु भएको थियो। श्रावण 6 देखि भदौ 6 सम्म एक महिनाको अवधिमा मात्रै 104 जनाले ज्यान गुमाए। आज मात्रै नेपालमा थप 818 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 31,935 जना पुगेको छ। पछिल्ला दिनहरूमा काठमाडौँ उपत्यकामा पनि संक्रमणको दर बढेको छ। आइतबार मात्रै काठमाडौँ उपत्यकामा 166 जना कोरोना संक्रमित थपिएका छन्। हाल 13,155 जना सक्रिय संक्रमित छन् भने 9,212 जना संस्थागत आइसोलेसनमा रहेका छन्। आइतबार 3,943 जना होम आइसोलेसनमा रहेका छन्। कर्णाली प्रदेशमा आज 4 जनामा थप कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार थपिएका सँगै कर्णाली प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 2,244 पुगेको छ। अहिलेसम्म कर्णाली प्रदेशमा कोरोना संक्रमणबाट निको भई घर फर्किनेको संख्या 1,973 रहेको छ।
सुदूरपश्चिम प्रदेशमा आज थप 75 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका गरेर प्रदेशमा जम्मा कोरोना संक्रमितको संख्या 5224 पुगेको छ। यता प्रदेश 5 मा आज थप 68 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 5566 पुगेको छ। लकडाउन हटाइएपछि मानिसले कोभिड-19 सर्न सक्छ भन्ने ख्यालै नगरी लापरवाही गर्दा जोखिम बढेको छ। सरकारले निषेध आदेश जारी गरे पनि सर्वसाधारणले स्वास्थ्य मापदण्ड ख्याल नगर्ने हो भने स्थिति जटिल हुनेतर्फ स्वास्थ्यकर्मीले सचेत गराएका छन्। सदीक्षा शाह, एनटिभी काेहलपुर।
कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि रूपन्देही बुटवलमा रहेका कोरोना विशेष अस्पतालका आइसियु बेड भरिन थालेका छन्। अस्पतालका बेडहरू भरिँदै जाँदा गम्भीर बिरामीको उपचारका लागि तत्काल थप बेडको व्यवस्था गर्नुपर्ने देखिएको छ।
सहितका संक्रमित थपिएकाले बुटवलको धागो कारखानामा बनाइएको कोरोना अस्थायी अस्पतालका 18 आइसियु बेड मध्ये 16मा बिरामी छन्, जसमध्ये 8 जनालाई अक्सिजन र 2 जनालाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। धागो कारखानाको अस्पतालका कुल आइसोलेसन 36 बेड मध्ये 25 बेडमा बिरामी छन्। त्यसैगरी लुम्बिनी प्रादेशिक अस्पतालको मूल भवनमा रहेका 6वटै आइसोलेसन र आइसियु कक्ष दुवै बिरामीले भरिएको अस्पतालका corona focal person doctor Sudarshan थापाले जानकारी दिनुभयो।
आइसोलेसनतर्फ चाहिँ हामीहरूसँग 36वटा बेड रहेको बिरामीहरू उपचार हुनुहुन्छ। यही हिसाबले बढ्न गएको खण्डमा चाहिँ अब निकट भविष्यमै हामीहरूसँग आइसियु बेडको अभाव हुने चाहिँ देखिन्छ। तसर्थ चाहिँ यो अस्पताललाई सकेसम्म आइसियु बेडको सङ्ख्या चाहिँ चाँडै निकट भविष्यमा नै थप्नुपर्ने स्थिति छ।
प्रदेशका धेरैजसो बिरामी बुटवलमै रिफर गर्ने गरेकाले आइसियु कक्ष भरिएका हुन्। अन्य कोरोना विशेष अस्पतालले जनशक्तिको अभाव देखाएर भर्ना नलिँदा समस्या थपिएको छ। संक्रमित थपिँदै जाँदा अब आइसोलेसन र आइसियु बेड नथपे समस्या हुने पनि डाक्टर थापाले बताउनुभयो।
सँगै हाम्रो यो अस्पतालमा मृत्यु हुनेको सङ्ख्या 3 पुग्न गएको छ। हामीहरूसँग प्रादेशिक अस्पतालमा 6वटा आइसियु बेड उपलब्ध छ।
अहिले स्थानीय संक्रमितलाई बुटवल उपमहानगरपालिकाले नै बनाएको बुटवलको देवीनगर स्थित एन्फा एकाडेमीको आइसोलेसनमा राखिएको छ। बाँकी संक्रमित मध्ये बुटवल उपमहानगरपालिकाभित्र मात्रै 60 जनाभन्दा बढी कोरोना संक्रमित होम आइसोलेसनमा रहेको उपमहानगरपालिकाका स्वास्थ्य संयोजक कुन्दन कुमार सिंहले जानकारी दिनुभयो। बुटवलको कोरोना अस्पतालबाट अहिलेसम्म 97 जना निको भएर घर गएका छन् भने उपचारको क्रममा 3 जनाको मृत्यु भएको अस्पतालले जनाएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल, रूपन्देही।
अर्घाखाँची जिल्लामा पहिलो पटक समुदाय स्तरमा कोरोना संक्रमित फेला परेका छन्। आज पहिलो पटक समुदाय स्तरमा 12 जना नयाँ कोरोना संक्रमित थपिएको अर्घाखाँची अस्पताल प्रमुख डाक्टर कपिल गौतमले बताउनु भएको छ।
जिल्लामा पहिलो पटक समुदाय स्तरमा कोरोना संक्रमित फेला परेका छन्। आज पहिलो पटक समुदाय स्तरमा 12 जना नयाँ कोरोना संक्रमित थपिएको अर्घाखाँची अस्पताल प्रमुख डाक्टर कपिल गौतमले बताउनु भएको छ।
अर्घाखाँची जिल्लामा चाहिँ एक हप्ता अगाडि हामीले नमुना सङ्कलन गरेका थियौँ। स्वास्थ्यकर्मी र जो जो कन्ट्याक्ट ट्रेसिङमा पर्नुभएको थियो उहाँहरूको नमुना सङ्कलन गर्दाखेरि हामीले 12 जनाको पोजिटिभ भेटिएको छ आज रिपोर्ट आएअनुसार।
सम्भावित कोरोना संक्रमण रोक्नका लागि गत भदौ 3 गतेदेखि एक साताका लागि जिल्लालाई लकडाउन गरिएको सङ्घारमा आज समुदाय स्तरमा कोरोना फैलिएको खबरले अर्घाखाँची जिल्लामा पनि खतराको संकेत मिलेको अनुभूति गरिएको छ। स्वास्थ्यकर्मी, सञ्चारकर्मी, कार्यालय प्रमुख सहित आज पुष्टि भएका 12 जनालाई सुरक्षित क्वारेन्टाइनमा राख्ने र उनीहरूसँग सम्पर्कमा रहेकाहरूको पहिचान गरी PCR गर्ने गरी तयारी भइरहेको अस्पताल प्रमुख डाक्टर गौतमले थप जानकारी गराउनु भएको छ।
हामीले समुदाय स्तरमा जो जो पोजिटिभ भेटिएको छ उहाँहरूको कन्ट्याक्ट ट्रेसिङमा जो जो आउनु भएको छ उहाँहरूको चाहिँ आज हामीले PCR गर्ने प्लानमा छ र अब आधी घन्टामा हामीले PCR नमुना निकालेर हामीले प्रदेशमा पठाउने निर्णय गरेका छौँ र हामीले चाहिँ जो जो पोजिटिभ भेटिएको छ उहाँहरूलाई क्वारेन्टाइन आइसोलेसनमा राख्ने हामीले प्लान गरेका छौँ।
यसअघि PCR गरिएका 2866 र RDT गरिएका 6429 जनामध्ये 331 जनालाई पोजिटिभ देखिएको भए पनि 324 जना निको भई घरमा फर्किएका छन्। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी काेहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रासायनिक मल नपाउँदा सल्यानका किसान चिन्तित भएका छन्। धान रोप्दा रासायनिक मल नपाएका सल्यानका किसानले गोडमेल गर्दा पनि अभाव झेल्नु परेको छ। उपयुक्त समयमा एक पटक पनि खेतमा मल छर्न नपाउँदा किसानलाई उत्पादनमा ह्रास आउने पिरलो छ।
सल्यान श्रीनगरका फत्तेबहादुर पुनले यस वर्ष 20 रोपनीमा धान खेती गर्नुभएको छ। धान रोप्ने समयदेखि गोडमेल गर्दासम्म धान बालीका लागि आवश्यक पर्ने मल नपाएका उहाँ यसपटक धान उत्पादन हुँदैन कि भनेर चिन्तित हुनुभएको छ। उहाँ जस्तै श्रीनगरकै मानसिंह विकलाई पनि मल नपाएकै कारण धान उत्पादन हुँदैन कि भन्ने पिरलो रहेको छ।
मल नपाइएर यति हाहाकार छ कि सबै कृषकहरूलाई समस्या नै छ।
युरिया नपाउँदा अहिले धान पनि पियालो भइसक्यो। अब त्यो मलको कारणले हो या अन्य कुनै रोगको कारणले हो?
यहाँ समयमा रासायनिक मल नपाउँदा किसान समस्यामा परेका छन्। रासायनिक मल बिक्री वितरण गर्दै आएको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले माग अनुसार मल आपूर्ति गर्न सकेको छैन। डिएपी लगायत अन्य मल छिटफुट पाइए पनि साल्ट ट्रेडिङले युरिया मलको माग धान्न सकेको छैन। समस्या सधैँ जस्तो दोहोरिन थालेपछि किसान सरकारको ध्यानाकर्षण गराउन प्रशासनमै पुगेका छन्। युरियाको विकल्पमा साल्ट ट्रेडिङले एल्युमिनियम सल्फ्युरिक मल भित्र्याएको छ। सरकारी अनुदान नभएको यो मल प्रयोग गर्दा मूल्य धेरै पर्छ। वार्षिक 15 देखि 20 हजार क्विन्टल रासायनिक मल खपत हुने सल्यानका किसानले वर्षेनी उत्पादनमा क्षति बेहोर्दै आइरहेका छन्।
4.15 को उत्पादकत्वको हिसाबले हामी उत्पादन गरिरहेका छौँ। धानको लागि एकदमै पोटेन्सियल रहेको जिल्लामा मलको सर्टेज हुँदै गर्दाखेरि यसले उत्पादनमा असर गर्ने र भोलिको खाद्य सुरक्षामा पनि यसले केही असर गर्न सक्ने समस्याको रूपमा देखिएको छ।
कृषि प्रधान देशका किसानले समयमा मल नपाउने समस्या अहिले मात्रै होइन, वर्षेनी दोहोरिन्छ। तर कृषिमा आकर्षण बढाउने र उत्पादन प्रवर्धन गर्नेतर्फ सरकारवालाहरूले समयमै ध्यान दिन जरुरी छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान।
कैलाली जिल्लामा महिला हिंसाका घटना बढ्दै गइरहेको छ। हिंसामा परेका अधिकांश महिलाहरू भने परिवारकै सदस्यहरूबाट बढी जोखिममा रहेका छन्। हिंसाका उजुरीहरू प्रहरी कार्यालयसम्म पुग्ने गरे पनि मिलापत्रमै टुङ्गिने गरेको पाइएको छ।
कैलालीमा महिलाहरू हिंसामा पर्ने क्रम वर्षेनी बढ्दै गइरहेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार हरेक वर्ष महिलाहरू आफ्नै परिवारबाट हिंसामा पर्ने क्रम बढ्दै गइरहेको हो। पीडित महिला आफ्नै श्रीमान, सासू ससुरा र नन्दबाट हिंसामा परेको भन्दै उजुरी दिन प्रहरी कार्यालय पुग्ने गरेका छन्। तर कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले आएका अधिकांश उजुरीहरू मिलापत्रमै टुङ्गिने गरेको बताउनु भएको छ।
यो बहुविवाहको चाहिँ यो 74-75 मा 17वटा घटना दर्ता भएका थिए, 75-76 मा 23, त्यस्तै गरेर 76-77 मा चाहिँ 29वटा घटना दर्ता भएका थिए र अनुसन्धान भएको थियो। त्यस्तै जबरजस्ती कर्णीको चाहिँ यो त्यही आर्थिक वर्ष अनुसारै हो, त्रैवार्षिक यो 41, त्यसपछि 75-76 मा चाहिँ 82 र 76-77 मा 92 चाहिँ सङ्ख्या देखिन्छ। मानव बेचबिखन तथा ओसार पसार, बहुविवाह, बालविवाह, जबरजस्ती करणी उद्योग, त्यस्तै बोक्सीको आरोप, बाल यौन दुरुपयोग लगायतका शीर्षकमा चाहिँ मुद्दा दर्ता भएको देखिन्छ।
यसरी महिला सेलमा आउने अधिकांश उजुरीहरूमा धेरैजसो महिलाहरू श्रीमानले बहुविवाह गरेको, जाँड रक्सी खाएर कुटेको, जबरजस्ती करणी र जबरजस्ती करणी उद्योग लगायतका रहेको उहाँको भनाइरहेको छ।
महिलाको हिंसाका घटना बढ्नुमा जस्तै जनचेतनाको कमी मुख्य कारण चाहिँ सबैसँग जोडेर हेर्दाखेरि घरेलु मदिरा चाहिँ धेरै देखिन्छ। त्यस्तै अब अहिले नयाँ ट्रेन्ड भनेको सामाजिक सञ्जाल, सामाजिक सञ्जालको दुरुपयोग गरेर पनि धेरै घटनाहरू घटेका छन्। तिर कुप्रथाहरू पनि छन्, जस्तै छाउपडी अब प्रथा छ जुन चाहिँ जडो गाडेर बसेको छ, यसको कारणले पनि महिला हिंसाका घटनाहरू बढिरहेछन्। अब लागु औषध तपाईँले भने जस्तै अब लागु औषध पनि मुख्य कारण हो। अब
पछिल्लो समय सासु बुहारीको सामान्य झगडासँगै बाल यौन दुरुपयोगका घटना पनि बढी भइरहेको प्रहरीले जनाएको छ। निर्मला खडायत, एनटिभी काेहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरि फैलिएको कोरोना भाइरसका कारण आइतबारसम्म मृत्यु भएकाहरूको संख्या 8 लाख पुगेको छ। कोरोना सम्बन्धी समस्याका कारण मृत्यु भएका 8 लाख मध्ये सबैभन्दा धेरै अमेरिकाका रहेका छन्। अमेरिकामा आइतबारसम्म 1,75,429 जनाको मृत्यु भएको छ भने दोस्रो धेरै ब्राजिलमा 1,13,358 जनाको मृत्यु भएको छ। त्यस्तै तेस्रो धेरै मानवीय क्षति बेहोरेको मेक्सिकोमा 60,254, भारतमा 56,875 र बेलायतमा 41,423 जनाको कोरोनाका कारण ज्यान गएको छ। त्यसैगरी संक्रमितको संख्या अमेरिका, ब्राजिल र भारतपछि क्रमशः रुस, दक्षिण Africa, Peru, Mexico, Colombia, Spain, Chile र इरान रहेका छन्। अब आर्थिक समाचार। आइतबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। गत हप्ताको अन्तिम दिन शुक्रबार प्रति तोला 98,800 रुपैयाँमा कारोबार भएको सुनको मूल्यमा आज 400 रुपैयाँले घटेर प्रति तोला 98,400 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन पनि प्रति तोला 400 रुपैयाँले घटेर 97,900 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। चाँदी पनि शुक्रबारको तुलनामा प्रति तोला 25 रुपैयाँले घटेर 1345 रुपैयाँमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले शानदार बलिङ प्रदर्शन गरे पनि क्यारेबियन प्रिमियर लिग CPL T20 क्रिकेटमा जमैकाले लगातार दोस्रो हार बेहोरेको छ। गैराती गुएना अमेजन वरियर्स विरुद्धको खेलमा सन्दीप सम्मिलित जमैका 14 रनले पराजित बनेको हो। 119 रनको सामान्य लक्ष्य पन्छ्याएको जमैकाले 7 विकेटको क्षतिमा 104 रन मात्र बनाउन सक्यो। सन्दीप लामिछाने 3 बल खेल्दै 0 रनमा आउट भए। नेपालका सन्दीपले किफायती बलिङ प्रदर्शन गर्दै 2 विकेट लिएका थिए। जमैकाले लगातार दोस्रो खेलमा हार बेहोरेको छ। सन्दीप लगातार दोस्रो सिजन CPL खेल्दैछन्। अब मौसम। भारतको मध्य प्रदेशमा बनेको न्यून चापीय क्षेत्रको सामान्य प्रभाव रहेको नेपालमा अधिकांश स्थानहरूमा सामान्य बदलीको अवस्था रहेको छ। कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू र बाँकी प्रदेशका एक दुई स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघ गर्जना र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज ऋषि पञ्चमी, सप्तऋषिको पूजासँगै यो वर्षको हरितालिका तीज पनि सकियो। कोरोना संक्रमणले पर्वहरू उल्लासमय भएनन्। पश्चिम नेपालका थारू समुदाय अटवारी पर्वको उत्सवमा व्यस्त। नयाँ पुस्तामा भने अटवारीको मौलिकतामा परिवर्तन। सुदूरपश्चिम प्रदेशमा विशेष महत्वका साथ मनाइने गौरा पर्व आजैदेखि सुरु। पहिलो दिनमा घर घरमा बिरुडा राखियो। नेपालमा कोरोना संक्रमणबाट निको हुने दर घट्दो क्रममा। एक महिनाभित्र 104 जनाको मृत्यु। आज मात्रै 818 नयाँ संक्रमित थपिए।
सल्यानमा माग अनुसारको मल आपूर्ति भएन, मल अभावले उत्पादन घट्ने कृषकहरूको चिन्ता। र नेपाली लेग स्पिनर सन्दीप लामिछानेले शानदार बलिङ गरे पनि सीपीएलमा जमैकाको लगातार दोस्रो हार, 14 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।